हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ फेरि म आफ्नो फार्ममा आइसकेको छु। एकदमै राम्रो क्लियर पनि छ आजको दिन। हाम्रो गाउँ वरिपरि एकदमै राम्रो। अनि आकाशहरू पनि एकदमै राम्रो छ। यो परबाट मेरो बाख्राहरू चाहिँ आउँदैछ साथीहरू। बेलुकाको ठिक 5 बजेको छ अहिले चाहिँ। वाउ नै भन्नुपर्छ, यस्तो छ भ्युज। धानहरू एकदमै राम्रो छ हाम्रो एरियामा। म धान पनि धेरै रोप्छु। अर्ग्यानिक खानुपर्छ भन्ने अहिले चाहिँ मानवतामा घुसिसकेको छ गाउँ गाउँमा पनि। सो म पनि एकदमै धान खेती पनि उत्पादन गर्छु साथीहरू। सबै बाख्राहरू आइसक्यो। माइली आएपछि आएको नि त हामी माइ। सबै मेरो बाख्राहरू चाहिँ मजाले अघाएर आयो जङ्गलबाट। अब घरमा लगेर चाहिँ मजाले दाना पानी दिनुपर्छ। कसरी दाना दिने भन्ने देखाउँदैछु म साथीहरूलाई। स्वामीको रुख छ आँगनमा। अनि टक्क बाख्रालाई चाहिँ यसरी दाना दिएको आज। मजाले दानाहरू खाइरहन्छ। यति नै छ मेरो चाहिँ बाख्राको माउहरू।
दुध दिइहाल्ने, दिइहाल्ने। साथीहरू, म चाहिँ अब मेरो फार्ममा विभिन्न खालको बोट बिरुवा पनि रोप्छु। विशेष गरी चाहिँ खोर्सानीहरू पनि यसरी रोप्छु। म चाहिँ यो सानो खोर्सानीको बिउ यसरी रोपेको छु। खाना पाइन्छ पछि। यसरी रोपेपछि चाहिँ मजाले यसरी यी फल्छ, लटरम्म फलिरहेछ। मधेसमा साथीहरू यस्तै हो, मसिनो फल्छ। यसलाई चाहिँ टक्क रोपिन्छ अब यहाँ। यसरी रोपेको छु, मजाले फल्छ यसरी। धान पनि अब पाक्नै लाग्यो मेरोमा। ए यो चाहिँ ठिक्क बोकै बोका।
नगर्नु भनेको छ दाजुले।
तिनवटा।
पारा आइपुग्छ अरे। गएर लानु भनेको कि नलानु अरे।
म दाजु होइन नि त। के मजाले खाएको सामा। ल। यो बोका चाहिँ हजुरहरूलाई एकदम बोयरको, एकदम प्योरको अस्ट्रेलियन बोयरको एकै खालको छ, एउटै माउको। हजुरलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला, इनबक्स गर्नुहोला है। एकदमै दामी छ यो। एकदम बिहारको लागि यो चाहिँ बिक्री छ। दाम कति हो भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा नै म भन्नेछु हजुरहरूलाई। एकदमै राम्रो छ। एउटै माउको बोयर ठ्याक्क चल्ने बेला हुन आँटेको छ। चाहियो भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। वाउ नै छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। दामी छ है। रोजी हजुरहरूलाई। तपाईँले यो ठुलो फर्ममा जानुभयो भने यो बोकालाई 60,000 क्रस माथि हाल्नुपर्ने हुन्छ। मिलाएर दिनेछु, सम्पर्क गर्नुहोला। Thanks for watching.